उपस्थित भएर यो शौचालय हस्तान्तरण गर्न पाउँदा मलाई ज्यादै खुसी अनुभव भइरहेको छ। यस विद्यालयको लागि यो अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने क्रममा हामी श्री रामवाण गुल्मलाई सहयोग गर्नुहुने विद्यालयका टिम, शिक्षक शिक्षिकाज्यू, साथै जनप्रतिनिधिज्यू, वडा अध्यक्षज्यू सबैमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साधारणतया सेनाको काम अन्य सरकारी निकाय र सुरक्षाकर्मी जसरी नागरिकहरूसँग घुलमिल रहने काम हुँदैन, यो हामी सबैलाई थाहा भएको कुरा हो। यो कारणले गर्दाखेरि कतिपय विगतमा हामीलाई के अनुभव भयो भने हामी कुनै काम कारबाहीमा हिँड्दाखेरि जनताहरूमा सेनाप्रति एक किसिमको डर त्रास रहेको हामीलाई अनुभव भयो। त्यो डर त्रासलाई कसरी हटाउन सकिन्छ? हामी त यही देशकै नुन खाएर, देशकै तलाउ खाएर, देशकै लागि भनेर सेवामा समर्पित भएको व्यक्तिहरू, तर हामीबाट जनताहरूमा त्यो त्रसित मनोभाव कसरी हटाउन सकिन्छ भन्दाखेरि नेपाली सेनाले चाहिँ एउटा नागरिक सैनिक कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा नागरिकहरूसँग घुलमिल हुने, नागरिकको हामी बसेको स्थान वरपर नागरिकको लागि आवश्यक चिजहरू निर्माण गरिदिएर हुन्छ कि कुनै कारबाहीमा सहकार्य गरेर हुन्छ कि, त्यो किसिमले नागरिकहरूसँग घुलमिल भएर त्यो डर त्रास मेटाएर हामी नेपाली सेना भनेको जनताहरूकै लागि हो, जनताहरूको सुरक्षाको लागि हो, साथसाथै आवश्यक परेको बेलामा सहयोग र सहकार्यको लागि नेपाली सेना खडा भएको संस्था हो। नेपाली सेना चाहिँ त्यसमा लागि पर्दछ भन्ने भावना सबैमा विकास होस् भन्ने उद्देश्य अन्तर्गत नागरिक सैनिक कार्यक्रम अन्तर्गतको यो सानो सहयोग यस विद्यालयलाई गर्न पाएकोमा हामी ज्यादै खुसी छौँ। सोही क्रममा यो सन्धिखर्क नगरपालिका छेउमा रहेको यो वडा नम्बर 3 मा चाहिँ यो आधारभूत विद्यालयमा चाहिँ शौचालय समेत नभएकोले विद्यार्थी लगायत शिक्षक शिक्षिकाहरूमा पनि कठिनाई भइरहेको भन्ने खबर हामीलाई यहाँ विष्णुजीबाट पनि प्राप्त भयो। अघि सरले भनिहाल्नुभयो अघिल्लो करसापको समयमा। अनि त्यही हिसाबले हामीले चाहिँ त्यो योजना चाहिँ माथि स्वीकृतिको लागि बढाएका थियौँ। त्यो स्वीकृत बनाउने भन्ने नेपाली सेनाबाट स्वीकृत भएर आइसकेपछि हामीले चाहिँ हामीलाई प्राप्त स्रोत साधनको आधारमा त्यो निर्माण गर्दाखेरि हामीले चाहिँ सुरुमा के कल्पना गरेका थियौँ भने अब यहाँ दुईटा कोठाको सम्म शौचालय जस्ताले छाएर बनाउन सकिन्छ भन्ने किसिमको स्रोत साधन देखा परेको थियो हामीलाई। तर हामीलाई भित्री इच्छा चाहिँ यहाँ शौचालय बनाउँदाखेरि चाहिँ सकभर कसरी राम्रो बनाउन सकिन्छ, मिलेसम्म यो जिल्लाकै विद्यालयहरूमा भएको शौचालयमध्ये नमुना शौचालय बनाउनलाई पाए हुन्थ्यो, कसरी बनाउन सकिन्छ भन्नेमा हामी सोचमग्न भयो। यहाँ सरहरूसँग पनि छलफल गऱ्यौँ र सबैभन्दा मुख्य कुरो यो कुनै पनि निर्माण गर्दाखेरि त यही निर्माण चिजहरूको सामग्री खरिदमाकै कुरा आयो। त्यो गर्नको लागि पनि कहाँबाट सस्तो पाइन्छ र किफायत मूल्यमा पाइन्छ भनेर एक दुई हप्ता त हामी विभिन्न पसलहरू सारेर भाउ सोध्ने काममा लाग्यौँ र कतिपय सामानहरू विद्यालयमा प्रयोग भएको यो धाराहरू लिनलाई त हामी बुटोल आवत जावतको क्रममा त्यहाँबाट समेत यो टायलहरू धाराहरू कसरी सस्तो हुन्छ र राम्रो बनाउन सकिन्छ भन्ने क्रममा लागेर आज यो शौचालयलाई यो रूपमा यस विद्यालयलाई हस्तान्तरण गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। आशा छ यस विद्यालयले यस शौचालयको उचित मर्मत सम्भार गरी सही तरिकाले प्रयोग गर्नेछ। कुनै पनि निर्माण कार्य वा कुनै पनि भौतिक संरचना बनाउनु ठुलो कुरा होइन, बनाइसकेपछि त्यसको सही तरिकाले सञ्चालन, त्यसको सरसफाई, त्यसलाई सही तरिकाले प्रयोग र मर्मत सम्भार भए मात्र त्यो दिगो रूप रहन्छ र यसको सही बनाएको सही अर्थ लाग्छ। मलाई विश्वास छ विद्यालयका टोली, विद्यार्थी भाइ बहिनी, शिक्षक तथा विद्यालय संरक्षण समितिका सम्पूर्ण सदस्यले यो शौचालयलाई सही तरिकाले मर्मत सम्भार सरसफाई गरेर निकै लामो समयसम्म नेपाली सेनाको यो सहयोगको चिनो चाहिँ उचित तरिकाले प्रयोग गर्नुहुन्छ भन्ने विश्वास लागेको छ। र अन्तमा म यस शौचालय निर्माणको लागि सहयोग गर्नुहुने, सल्लाह सुझाव दिनुहुने सम्पूर्ण शिक्षक शिक्षिका, जनप्रतिनिधि तथा यस विद्यालय आसपासका नागरिकहरूमा धन्यवाद दिँदै हाम्रो रामवाण गुल्मको यो निर्माण टोलीलाई खटिएका टोलीलाई सुद्धा विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।